विद्यालय भनेको केवल पुस्तक पढ्ने ठाउँ मात्र होइन। विद्यालय भनेको केवल पुस्तक पढ्ने ठाउँ मात्र होइन।
साइड अफ साइड whistle भएको छ रेफ्रीद्वारा।
सर, कसले जिल्ला जस्तो छ? कसले जिल्ला जस्तो छ?
कक्षा 9 ले जित्नुपर्छ। अब किनभने 9, 10, 11, 12 मा 9 साना पनि छन्।
ब्याड लक पनि साबित हुन सक्छ।
राम सर, तपाईँ कसको सपोर्टमा हुनुहुन्छ?
यस्तो मिठो पास आउँदा पनि सायद चयन हुन सकेन, ठिक छ, केही छैन, बेटर नेक्स्ट टाइम।
सो गाइस, अब चाहिँ हामी स्कुल जान लागेको, म र यता रेग्मी छन्। रेग्मी क्यामेराम्यान फोकस गरौँ, यस्तो गरेर देखाउन मिल्दैन।
अलि अलि पछि पछि पछि।
सो यिनले क्यामेराम्यान मतलब क्यामेरा गरिरहेका छन्। सो हामी स्कुलमा जान्छौँ। आज 5जना साथीहरू छौँ। सो प्रिपेयर त गरिरहेछौँ, तर के हुन्छ थाहा छैन। यसरी बोल्न सक्छु कि सक्दैन थाहा छैन। नअड्किएर बोल्नु पऱ्यो भने त मतलब नअड्किएर बोल्न सक्यो भने त म फर्स्ट आउँछु होला भन्ने लागेको पनि छैन, किनकि मैले आफ्नो इम्प्रुभ गर्नको लागि मात्र आज यो भाग लिएको छु। सो कस्तो कस्तो हुने रहेछ, म अड्किने रहेछु कि मञ्चमा के के गर्ने रहेछु। सो जाम, अब स्कुलतिर जाम। सबै विद्यार्थीहरू पनि आइसकेका छन्, सुन्नुभयो होला, भर्खर घन्टी पनि लागिसकेको छ। सो गाइज, हामी स्कुल जान लागिसकेका छौँ। रेग्मी बरु जाम। रेग्मी र म फिल्डमा आइसकेका छौँ। सो रेग्मी ल भन्नुहोस् त केही।
जाडो छ अहिले, फिल्ड एकदमै खाली छैन, सबै मान्छेहरू छन्।
देख्न सक्नुहुन्छ भयङ्कर फिल्ड त छ, अलिक कालो कालो देखिन्छ, त्यही भएर।
क्रिकेट खेलौँ।
सो यिनी क्रिकेट लभर हुन्, त्यही भएर क्रिकेट खेल्न लागिसकेका छन्। सो यता साधनले पनि प्रिपेयर गरिरहेछन्, यिनीहरूले पनि प्रिपेयर पानामाको पानामाथि गरिरहेका छन्। मैले पनि अलिअलि प्रिपेयर गरेको थिएँ, तपाईँलाई थाहै होला। सो त्यही भएर हामी प्रिपेयर गर्ने हो। अशोक प्रिपेयर गरिरहेछ नि खतरा, पछि के हुन्छ ल। ओके ल, बाई बाई गाइज। प्लानिङ भइरहेछ, फुल प्लानिङ। आज कसो गरेर साधन मजा आइरहेछ, आज के गर्ने भनिरहेछ ल। यिनीहरूले त नामै लेखाएनन्, यिनीहरूले हामी दुईजनाले मात्र लेखाएको छ।
म त फेरि ओपनले लेखाएको क्लोज गरिदिन्छु। हेर म भन्न लाग्छु, यिनी हुन् के गरे, के बोय गरे?
Talented boy.
Talented boy.
मलाई के बोय लेखेको?
अनि
मलाई के लेखाएको थियो? फोकस बोय। मलाई के लेखाएको थियो?
लाइट बोय, लाइटी बोय,
केबाट लेखाएको थियो?
पढाएको थिएँ त ग्रुपमा।
लाइटी बोय।
मलाई के लेखाएको केबाट लेखाएको थियो? केबाट? काइन्ड
हुन्छ, हाम्रो हल खोलिसकेको छ, यानि कि विद्यार्थीहरू भयङ्कर यता देखिरहेका छन्। सो हाम्रो हल कस्तो छ देख्न सक्नुहुन्छ। मैले पछि पर्फर्मेन्स यहीँ देखाउनेवाला छु, देख्न सक्नुहुन्छ। सो गाइस, अलिक कस्तो कन्फिडेन्स फिलिङ भइरहेको छ, तर पछि के हुन्छ थाहै छैन, किनकि यत्रो यत्रो हजार हजार मान्छे, यानि कि 200-300 मान्छेको अगाडि बोल्नुपर्नेछ। सो त्यति हुन्छ कि नै। धन्यवाद।
दोस्रो प्रतियोगी साधन थापा, कक्षा 12 Sadhan Thapa.
ताली।
Good afternoon, everyone.
Good afternoon.
First and foremost, I would like to sincere gratitude in this wonderful opportunity to speak here today. I also want to thank our vice principal, teachers, and our lovely friends. Well,
सबैको लागि असल हो यो अनुशासनकै बाटो हामी विद्यार्थीहरूले पालना।
विद्यालय भनेको केवल पुस्तक पढ्ने ठाउँ मात्र होइन। विद्यालय भनेको केवल पुस्तक पढ्ने ठाउँ मात्र होइन, यो भनेको अनुशासनको पाठशाला हो। त्यही भएर जहाँ जुन पाठशालामा विद्यार्थीहरू असल नागरिक बन्न जान्छन्। सो अब म गहिरिएर यसको बारेमा केही तर्कहरू भन्न गइरहेको छु। अनुशासन भनेको कुनै पनि शिक्षण सङ्घको मेरुदण्ड हो। यदि विद्यालयमा अनुशासन छैन भने त्यो विद्यार्थीको भविष्य अन्धकार हुन्छ। त्यही भएर विद्यालयमा अनुशासित वातावरणमा विद्यार्थीको भूमिका रहेको छ। हाम्रो भूमिका के हो त? हामीले कसरी यसलाई आफूलाई सदुपयोग गर्न सक्छौँ? सर्वप्रथम हामीले विद्यालयको नीति नियमहरूलाई, यानि कि त्यहाँको नियमहरूलाई पालना गर्नुपर्छ। विद्यालयले बनाएको समयमा हामी स्कुलमा उपस्थित हुनुपर्दछ। पोसाकहरू सही तरिकाले लगाउनुपर्छ र शिक्षकहरूको आदर गर्नुपर्छ र कक्षा कोठा सफा राख्नुपर्छ। यसो गर्दा हाम्रो विद्यालयको अनुशासित वातावरण झन् बलियो हुन जान्छ। दोस्रो कुरा, हामीहरूको मुख्य काम भनेको के हो? हामीहरूको मुख्य काम भनेको अध्ययन गर्ने हो कि नै? अध्ययन गर्ने हो। त्यही भएर हामीले आफ्नो परीक्षाप्रति गम्भीर भएर त्यसको तयारी गर्नुपर्छ। र अर्को कुरा, हामीले अरूप्रति असल व्यवहार मैत्रीपूर्ण व्यवहार गर्नुपर्छ। र अन्तिममा एउटा कुरा भन्न चाहे, हाम्रो विद्यालयको सम्पत्तिलाई जोगाउनु पर्दछ। पुस्तकालयको पुस्तक, कक्षा कोठा, खेलकुद मैदान र अन्य स्रोतहरूको सही सदुपयोग गर्नुपर्दछ। झगडा नगर्ने, पोरकार नगर्ने र अन्य कुराहरू नगर्ने, यस्ता कुराकानीले हाम्रो विद्यालयको चरित्रलाई जनाउँछ भन्दै म अन्तिममा के भन्न चाहन्छु भन्दाखेरि, अनुशासन भनेको हामीले मनदेखि अपनाउने पर्ने कुरा हो। यसले हामीले हाम्रो बाहिरी वातावरण यानि कि अनुशासन छु भनेर देखाउने कुरा होइन भन्दै म मेरो आफ्नो मन्तव्यलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद। हुनुहुन्छ अहिले हाम्रो स्कुलमा फुटबल प्रतियोगिता भइरहेको छ, जहाँ हाम्रा सरहरूले हेरिरहनु भएको छ र यहाँ साजन रेग्मी हेरिरहेका छन्।
एकदम डिसपोइन्ट भएको छु म।
किन?
आफूले दिएको वक्तित्व कलामा मेरो राम्रो भएन।
ए भर्खरै हाम्रो भर्खरै अगाडि हाम्रो वक्तित्व कला सकेर पनि आइसकेका छौँ।
फर्स्ट टाइम हो, अब अझै म इम्प्रुभ गर्ने हो गर्नु। अब त म भागै नलगाउँ जस्तो लाग्छ रे।
अनि एक ठाउँमा फुटबल प्रतियोगिता अनि अर्को ठाउँमा वक्तित्व कला भइरहेको थियो। वक्तित्व कला सकेर अहिले यहाँ भइरहेको छ।
वक्तित्व कलामा कोही थिएन नि, सबै यहीँ आएर बसेको
के सबै यता फुटबलमा इन्जोय गर्न आइरहेका थिए। सो त्यही भएर सबैजना यहाँ खेलिरहेका छन्। धेरै जसो विद्यार्थी यहीँ हेरिरहेका छन्, देख्न सक्नुहुन्छ तपाईँहरूले।
मेरो पार्ट राम्रो भएन।
सो अलिकति साजनले बिगारेका थिए, केही छैन, पछाडि इम्प्रुभ गरिहाल्छन्।
के सोध्ने?
सरलाई कसले जिल्ला भनेर म के छ सरलाई?
ऊ किशोर सरलाई सोध्नु।
साइड अफ साइड भएको छ रेफ्रीद्वारा।
नमस्ते सर, कसले जिल्ला जस्तो छ? कसले जिल्ला जस्तो छ?
कक्षा 9 ले जित्नुपर्छ। अब किनभने 9, 10, 11, 12मा 9 साना पनि छन्, तिनले जित्ने भने मेरो उच्च चाहिँ तिनीहरूलाई सपोर्ट चाहिँ मेरो 9लाई छ।
ओ नौको को नला चाहिँ मैले त
राम्रो पास छ कक्षा 11को लागि अझै पनि चान्स, तर भएर सकेन गोल।
बल आइसकेको छ।
आज कक्षा 11को लागि ब्याड लक पनि साबित हुन सक्छ।
सर रोमाञ्च अगुवाई रहेका छन्। राम सर, तपाईँ कसको सपोर्टमा हुनुहुन्छ?
यस, म जुन टिमले राम्रो खेल्छ, खास गरी class 9 11को final हो।
यस्तो मिठो पास आउँदा पनि सायद केही नै हुन सकेन, ठिक छ केही छैन, better next time.
म सपोर्ट इभन दुइटैकोमा हो, तर 9को बेसी म अलिक सपोर्टर हो।
ओ thank you.
र 9को केटाकेटीहरूले राम्रै खेलिरहेका छन् केटाहरूले। त्यसमा खास गरी उनीहरूको जुन एउटा डिफेन्स लाइन राम्रो छ, फरवर्ड लाइन, मिडफिल्डर सबै राम्रो छ।
ओके, ल सबैले हेरिरहेका छन्, देख्न सक्नुहुन्छ तपाईँहरू। ए गाइस, देख्न सक्नुहुन्छ अब हामीहरू स्कुलबाट निस्किन लागिसकेका छौँ। साजन यता छन्, बल यहाँ भइरहेको छ। सो सबै घरतिर गइसकेका छन्, त्यही भएर हामी घर जान लागेका छौँ। गगनजीले उपेनजीलाई लिएर जाँदै हुनुहुन्छ। ओ my God, अब निस्किसकेका छौँ हामी। यो हाम्रो घर बस्ने ठाउँ तपाईँहरूलाई थाहा होला। र तेज ब्रो, ल आफ्नो केही मन्तव्य राख त, के भन्न चाहन्छौ?
के भन्ने हो?
आज भ्यालेन्टाइन डे हो त, के रहेछौ तिमी यता किन एक्लै है भ्यालेन्टाइन डेको दिन?
I love you. अब गर्लफ्रेन्ड घर गइने अनि
ए उता गणेशजी पनि हुनुहुन्छ, जान लागिसकेका छन्। साजन, भ्यालेन्टाइन डेको दिन किन एक्लै तिमी? ओके, मलाई पछाडिबाट अम्पा जगाइदिए यार। रोक, अब तिम्रो त एक नम्बरको बिल्ला गर्छ भिडियोमा अहिले, रोक न भने। के छ दोस्त? ल ल हामीसँग जाऊ है केटाहरू, बाई बाई।
मलाई भिडियो पठाइदिनु मलाई त्यो।
ओके ल।
भर्खर
सो गाइज, मेरो भ्लग सकिसकेको छ। यदि तपाईँहरूलाई मन पर्यो भनेपछि लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै बाई बाई।